हाम्रो कोशी प्रदेश, हुन त कोशी प्रदेश आफै गतिरोध भएको छ अहिले। कोशीको नाम लिने बित्तिकै बाहिर ढुङ्गा मुढा हुने चाहिँ एउटा ट्रेन बसेको छ। अब यो यहाँ चाहिँ मलाई ठ्याक्कै लाग्ने र मैले उठाउँदै आएको विषय पनि के हो भने हामीले सङ्घीयताको अभ्यास कस्तो गरिरहेका छौँ। स्वायत्त हुनुपर्ने, आत्मनिर्भर हुनुपर्ने, हामीले हाम्रो निर्णय आफै गर्न पाउनुपर्ने। तर यहाँ चाहिँ काठमाडौँ कता बोल्छ, अब सबै योमा मलाई लाग्छ कोशी मात्रै होइन, हाम्रो चाहिँ नि देशमा भएका सातवटै प्रदेशहरू काठमाडौँ जता फर्किन्छ प्रदेश पनि त्यतै फर्किने जो अभ्यास छ, केन्द्रीय प्रशासित भन्छौँ हामीहरूलाई, केन्द्रीय प्रशासित केन्द्रीय शासित सङ्घीयता, यो सङ्घीयता चाहिँ हामीले खोजेका थिएनौँ है। इमान्दारपूर्वक म भन्छु, म यो माओवादी आन्दोलनबाट आएको मान्छे हो। अझ माओवादी त सङ्घीयताको लागि आफ्नो चाहिँ जीवन नै हामीले चाहिँ नि समर्पित गऱ्यौँ लामो समय, झन्डै 20-22 वर्ष चाहिँ लामो समय गरी यसमै यस्तो खालको सङ्घीयताको अभ्यास, हामी त स्वायत्त सङ्घीयताको पक्षमा हो। तर गर्दै जाँदा सबै जित्नुपर्ने, सबैले जितेको अनुभूति हुनुपर्ने संविधानमा गर्दै जाँदा अहिले हामी कहाँ पुग्यौँ भने केन्द्रीय प्रशासित सङ्घीयता। केन्द्रमा गठबन्धन एउटा बन्यो भने तल प्रदेशमा पनि एउटै बन्नुपर्ने, केन्द्रमा गठबन्धन टुट्यो भने प्रदेश पनि तोड्नुपर्ने, अनि फेरि के मुड चल्छ माथि केन्द्रीय नेताहरूलाई फेरि गठबन्धन बनाउनु भयो भने यहाँ पनि बनाउनु पर्ने। अहिलेको गतिरोधको चाहिँ ओभरअल सिन यही नै हो। यो हाम्रो प्रदेशमा भयो के भन्दाखेरि 46-46 भयो। 46-46 नै गतिरोधको प्रमुख कारण हो, किनभने एमाले र राप्रपाको एउटा गठबन्धन छ, बाँकी चाहिँ नै केन्द्रमा चाहिँ केन्द्रीय सरकार सञ्चालन गर्ने कांग्रेस, माओवादी, जसपा र यसको एउटा गठबन्धन छ, दुवैको 46 पुग्यो। अब यो हाम्रो गतिरोधले संविधानमा एउटा बहस चाहिँ ल्याउँछ। यो चाहिँ जोडी के अरे बिजोडी अङ्कमा सदस्यहरू हुने, बिजोडी अङ्क भएको कारणले सभामुख गयो भने चाहिँ दुइटै जोडी भयो होइन। त्यसैले सदस्य सङ्ख्या पनि चाहिँ जोडी नै हुनुपर्ने रहेछ। अनि मात्रै कि त सभामुखले पनि आवश्यक पर्दा मतदान गर्न पाउनुपर्ने अधिकार व्यवस्था गर्नु पर्यो। त्यसो गर्दा अस्ति नै फाइनल भइहाल्थ्यो। सभामुख चाहिँ तटस्थ हुनुपर्ने, अनि हाम्रो चाहिँ प्रदेशको चाहिँ के अरे प्रदेश प्रतिनिधि सभाको भनौँ चाहिँ बिजोडी हुनुपर्ने जो चाहिँ सदस्य सङ्ख्या छ, यसले चाहिँ अलिकति समस्या बनाएको छ। संवैधानिक त्रुटि एउटा त्यहाँ देख्छौँ हामी चाहिँ होइन। यो चाहिँ अहिले हामीले अभ्यास गर्दै जाँदाखेरि देखा परेको कुरा हो। र अब यहाँनिर चाहिँ हामी अब उपधारा 3 पनि प्रयोग गरिसकियो। यो दुर्भाग्यको कुरा, उपधारा 3 मा आउनु हुँदैन थियो, किनभने 93 जना सांसद हामी छौँ, तर पनि उपधारा 3 अब सायद 5-7 दिनभित्रमा उपधारा 5मै हामी जाने होला। अब यो उपधारा 5मा पनि चाहिँ हामीले सहमति यही नै अवस्था रह्यो भने, म भक्ति दाईतिर हेरिरहेको छु, अब यही नै अवस्था रह्यो भने चाहिँ अब हामी जाने कता, उपधारा 6 को व्यवस्था त छैन हामीसँग, जाने फेरि पनि मध्यावधिमै होला। मध्यावधिमा नजाउँ, कसैलाई पनि फाइदा छैन। अहिलेको राष्ट्रिय अर्थतन्त्रको हिसाबले पनि, राष्ट्रिय माहौलको हिसाबले पनि र जनताको साइकोलोजीको हिसाबले पनि यो मध्यावधिमा जाने अवस्था छैन। यसलाई बचाउनुपर्छ। यसको लागि चाहिँ अब कम्तीमा अब मैले देखेको दुई तिनवटा कुराहरू हो, लामो हुन्छ होला, म अब सर्टमा टुङ्ग्याउँछु। दुईवटा गठबन्धन मध्ये एउटा टुट्नुपर्छ, अनि मात्रै स्थिर सरकार बन्न सक्छ। उपधारा 5 पनि कुरा त्यही हो, दलहरूको सहमति नभइकन कसैले एक्लै गर्दैन। कि त एमाले राप्रपा छुट्टिनु पर्यो, कि चाहिँ कांग्रेस, माओवादी, जसपा र यसमध्ये कोही न कोही छुट्टिनु पर्यो। यसो गर्दा मात्रै चाहिँ के अरे स्थिर सरकार बन्न सक्छ र उपधारा 5मा हामी त्यो कोसिस गरौँ इमान्दारपूर्वक। अब यो चाहिँ गठबन्धन भन्ने बित्तिकै चाहिँ कि त पार्टी एउटै बनाए भइगयो नि त, गठबन्धन त आवश्यकता अनुसार फेरबदल गर्नु पऱ्यो नि त। र हामी गठबन्धन फेरबदल गर्नको लागि चाहिँ आग्रह गर्छौँ सबैलाई। नभए यही यथास्थितिको गठबन्धनबाट हामीले यस्ता कार्यक्रमहरू 50औँ गऱ्यौँ भने पनि यसको सहानुभूतिले चाहिँ नि यो प्रदेश सभा रोकिनेवाला छैन। यस कारणले गर्दाखेरि कि त एमाले र राप्रपा मध्ये एउटाले गठबन्धनलाई सपोर्ट गर्नु पर्यो, कि चाहिँ यताको गठबन्धनले उता चाहिँ सपोर्ट गर्नु पर्यो। कङ्ग्रेसका साथीहरूसँग हाम्रो इमान्दार भनाइ के हो भन्दाखेरि तपाईँहरूले दुईपल्ट ट्रायल गरिसक्नुभयो, कांग्रेस र एमाले मिलेर सरकार बनाउनुहोस्, हाम्रो एकदम ओपन, मैले चाहिँ यो के अरे इमान्दारपूर्वक भनेको, कांग्रेस र एमाले मिलेर सरकार बनाउनुहोस्, हामी प्रतिपक्षमा बस्छौँ गतिरोध अन्त्यको लागि। अब होइन भने कङ्ग्रेसको साथीहरूले त्यो गर्न सक्नुहुन्न भने हाम्रो पुरानो गठबन्धन त छँदै थियो नि त, यो चाहिँ कोशी प्रदेशमा एमाले, माओवादी, राप्रपाको थियो नि त, थियो नि त। हामीले त तुरुन्त यो सरकार बाट चाहिँ नहटौँ भन्दा भन्दै हामी चाहिँ केन्द्रीय गठबन्धनको कारणले, त्यो बाध्यताको कारणले हामी हट्यौँ। तर अब यहाँनिर चाहिँ कि त कांग्रेस एमाले मिलेर बनाउनुहोस्, माओवादी राप्रपा लगायतका हामी चाहिँ के अरे प्रतिपक्षमै बसौँला, अरू पार्टीको त म जिम्मा लिन हामी प्रतिपक्षमै बसौँला, होइन भने पुरानै गठबन्धन अनुसार सरकार बनाऊ। धारा उपधारा 5 मा यो बाहेक अर्को विकल्प हामी देख्दैनौँ कि चाहिँ भक्ति राईहरूलाई मुख्यमन्त्री बनाउनु पर्यो, राप्रपालाई मुख्यमन्त्री बनाएर कि त जानु पर्यो, अनि चाहिँ स्थिर हुन सक्छ। मेरो कुरा यति नै हो, धन्यवाद।